भुन्टी चिन्दै नचिनेको केटासँग हिँडिरहेको देखेपछि जेरी र श्रियाले भने निकै ठुलो एक्सन गरेका छन्। आफ्नो घर तहस नहस बनाएर यो केटासँग लठारिँदै हिँडेकी छेस जस्ता वचनहरू लगाउँदै भुन्टीमाथि खनिएका थिए। तर भूपेन्द्र पनि घिस्रिँदै त्यही ठाउँसम्म आइपुगेर भूपेन्द्रले आफ्नी श्रीमती अरू कसैसँग हिँड्दा अचम्म भने मानिरहेका थिए। तर भुन्टीको गल्ती केही थिएन। भुन्टी बिचरा बेहोस भएर ढलेको बेला तिनै व्यक्तिले बचाएका हुन् भन्ने कुरा भूपेन्द्रले थाहा पाए भने अझ ती व्यक्तिलाई सम्मान गर्नेछन्। तर जेरी र श्रियाको कुरा सुनेर भूपेन्द्र पनि कतै बाङ्गिने त होइनन्, तर भूपेन्द्र त्यति नालायक पनि होइनन् कि जुन अब पनि नचेतुन्। जीवनमा जति नै दुःख दिए पनि अब भने भुन्टीलाई दुःख नदिने ठुलो सोच बनाउने भूपेन्द्र अहिले नै भुन्टीलाई संरक्षण गर्न नसक्ने पक्का पनि होलान्। तर कुनै न कुनै दिन आफू ठिक भइसकेपछि भुन्टीलाई सारा खुसी दिन्छु भन्ने मान्छेले ती कुरालाई सहजै स्वीकार्लान् भन्ने म पत्याउन सक्दिनँ, अर्थात् म मान्न सक्दिनँ। तर पनि त्यहाँ जस्तो तसो भइरहेको देख्दा देख्दै पनि अब उसले केही गर्न नसकेपछि त्यहाँ पक्का पनि सुकुमायाको आगमन अर्थात् सुकुमायाको इन्ट्री भने पक्कै हुनेछ। र सुकुमाया त्यहाँ आइसकेपछि यिनीहरूले थाहा पाउनेछन् कि भुन्टीको पावर कति छ भनेर। र भुन्टीले देखाएका पावरहरूमध्ये यो जतिको खतरनाक पावर अरू कुनै पनि हुने छैन। तर ऊ एक्लै पनि उनीहरूमाथि भारी पर्न हुन्थिन् सधैँ। तर आज भने भुन्टी निकै सिकिस्त बिरामी भएर हस्पिटलदेखि बाहिर निस्किँदै गरेकी मान्छे हुन्। आफू आफै सिधा हिँड्नसम्म सक्ने अवस्थामा नभएकी भुन्टीलाई यिनीहरू दुईले त्यत्तिकै बाँकी राख्न भने नराख्लान्। तर पनि भुन्टीमा कति पावर छ भन्ने कुरा यिनीहरूले पहिला पनि चाखिसकेका छन्। भुन्टीले एक्लै दुवैजनालाई घरैभित्र, उनीहरूकै घरभित्र रामधुलाई हानेर निकालिसकेकी छिन् भने अब यिनीहरूले के नै पो गर्न सक्छन् होला र भन्ने उनीहरूलाई लाग्न सक्छ। तर यिनीहरू अहिले पनि लागि परिरहेका छन् भूपेन्द्र र भुन्टीको डिभोर्स गराउने र जेरीलाई त्यो घरमा भित्र्याउने र भुन्टीको सौता बनेर बस्न तयार हुने जेरीलाई अब के भूपेन्द्र पाउँछिन् होला त? कसरी पाउनु? भुवनले त्यो कुरा हुन दिनै दिँदैनन्। भुवनकी श्रीमतीको पनि अब जिन्दगी खराब हुन लागिसकेको छ। आफ्नो देवरको घर बिगार्न र भुन्टी जस्तीकी इमान्दार मान्छेलाई त्यो घरबाट निकाल्न र विभिन्न खालका आरोप प्रत्यारोप लगाउन निकै बानी परेकी श्रियाको पनि अब त्यो घरमा त्यति धेरै लामो समयसम्म बस्न पाउने अधिकार छ जस्तो मलाई लाग्दैन। किनकि भुवनले आफ्नी बुहारी अर्थात् भुन्टीलाई निकै नै सपोर्ट र माया गरिरहेका हुन्छन्। सत्यको बाटो कहिले नबिर्सिने र गलतलाई अँगाल्दै नअँगाल्ने भुन्टीमाथि त्यति धेरै अभियोगहरू लाग्दा विश्वास कसरी गर्लान् र?